गलत त गलत होइन, पाँचजना बसेर सही गर्दाखेरि एक्सेसको विषयमा समाज काट्यो, कुन समाजलाई सोध्यो?
अहिले प्रशोधन केन्द्र भनेर स्थापना गर्ने, भोलि असफल भयो भने त डम्पिङ साइट त हो नि।
फोहोर प्रशोधन केन्द्र अहिले दुधौराको किनारमा पुलको छेउमा राख्ने कुरा नगरपालिकाले गरेकै हो। घरबाटै निर्णय बोकेर आउनु भए भएदेखि त जरुरतै परेन होइन। भनेपछि
यो कुरै नसुन्ने हो भने त्यो अर्थै भएन नि। अब एकजना मेयर साहब बाँकी हुनुहुन्छ, उहाँको कुरै नसुन्ने हो भने त्यो
नमस्कार व्यक्त गर्दछु। आज हामी यो फोहोर व्यवस्थापनका विषयमा आज हामी भेला भएका छौँ। साँच्चीकै भन्ने हो भने हामीले हाम्रो जनप्रतिनिधिहरूको चाहिँ यो दोष हो, किनभने उहाँहरू चाहिँ भोटको बेलामा सेवक बनेर पछि शासक बनेर हुँदैन। उहाँहरूले चाहिँ अलिकति सेवककै भूमिका खेलिदिँदाखेरि हामी उहाँहरूको आफ्नो अमूल्य मत पनि दिएको हो, किनभने त्यो अमूल्य मतको पनि कदर गर्नुपर्छ। कुन ठाउँमा सल्लाह गर्नुपर्छ, कुन ठाउँमा पेलेर जानुपर्छ, कुन ठाउँमा के गर्नुपर्छ, उहाँहरूले जाना जानी अहिलेको अवस्था सिर्जना गरेको हो। के हो भने तपाईँको यो फोहोर व्यवस्थापन भनेको अहिले हाम्रो बिचमा रोजगारीका कुराहरू छर्दैछ, भ्रम छर्दैछ। मैले साँच्चीकै भन्ने हो भने म चौधरीको तर्फबाट के भन्छु भने आज हाम्रो औरावासीहरू 21 सालमा चिनी मिलले यहाँ तपाईँको उखो फर्म खोल्दाखेरि रोजगारीका कुरा गरेर 21 सालमा रोजगारीको नाम सारेर चाहिँ ठगिएको हो। त्यसपछि 64 सालमा सेचमा रोजगारीकै कुरो ल्याएर चाहिँ ठगिएको हो। अहिले फेरि अब सुन्दाखेरि यो प्रशोधन केन्द्र चाहिँ रोजगारीका कुरा यहाँका जनताले रोजगारी पाउँछ रे भनेर फेरि हामी ठग्दैछौँ। सचेत हुनुहोला, नभए तपाईँको औरामा बस्ने लायक चाहिँ हुँदैन यो प्रदूषणले गर्दाखेरि। त्यहाँ गएपछि रोटी सेक्ने काम हुँदो रहेछ, बाटो त खाएपछि त मैले त एउटा के हो भने भर्याङ गरेर थुप्रैले चाहिँ सेटिङ गराउने चाहिँ काम चाहिँ गरेको जस्तो मलाई महसुस हुन्छ। टाइल्सले त त्यत्रो दुर्गन्ध गरेर अर्को फेरि बन्दैछ र अर्को आउने अवस्थामा पनि छ। विभिन्न यहाँ उद्योगहरू छन्। हामीलाई यो सबै कुरो चाहिँ किन यसरी भएको छ, किन जनप्रतिनिधिहरू बोल्दैन, किन कोही बोल्दैन, किन त्यसको मापदण्ड छैन र? त्यो हुँदा हुँदै पनि तपाईँको अहिले आएर हाम्रो त यो औरा साँच्चीकै भन्नु हो भने औरा होइन, यो दुर्गन्धित गाउँ चाहिँ घोषणा बरु गरिदिँदाखेरि राम्रो हुन्थ्यो। के हो भने अब यहाँ त औरा रहेन, अम्लाको बोटले गर्दाखेरि औरा भन्थ्यो, यो अब दुर्गन्धित औरा हुने भयो। त्यस कारणले गर्दाखेरि हामीलाई मौलिक अधिकार पनि छ, स्वच्छ हावा पानी खानको लागि, बाँच्नको लागि त्यसको मापदण्ड के छ, यो दुईटा वाडाको बिचमा बस्तीको बिचमा ल्याएर फोहोर व्यवस्थापन कदापि हुँदैन। यसको लागि मेरो तर्फबाट म चाहिँ यसको विरोध गर्नेछु। तपाईँहरू पनि लाग्नु पर्यो, उठ्नु पर्यो र यसमा चाहिँ नलागेसम्म उहाँहरूले चाहिँ कानुनलाई मिचेर पनि अगाडि बढ्दै हुनुहुन्छ। यसलाई बरु हामी जनता हो, जे तर जनप्रतिनिधिले जनताको लागि सोचेन भने जनताले पनि जनप्रतिनिधिको लागि सोच्ने छैन भन्दै म आफ्नो दुई शब्द यहाँ अन्त गर्छु। हस्त नमस्कार।
आज यस अब विशेष गरी यो फोहोर मैला सम्बन्धितको विषय रहेको र यो हाम्रो मन्दिर पशुपति मन्दिरको प्राङ्गणमा भइरहेको यो कार्यक्रमका आदरणीय सम्पूर्ण उपस्थित आदरणीय व्यक्तित्वहरू, मेयर साहब, उपमेयर साहब र अग्रज व्यक्तित्वहरू र युवा साथीहरूमा म सर्वप्रथम नमस्कार टक्राउन चाहेँ। म विशेष गरी अब यहाँ धेरै कुराहरू आइसकेको छ, पैसाको कुराहरू आए होइन, सबै कुराहरू आयो नि त। यहाँ त पैसा खादेखिबाट लिएर यो गर्यो ऊ गर्यो भन्ने कुराहरू आयो। म तपाईँहरूलाई के भन्न चाहन्छु भने हामीलाई त्यो चाहिँदैन भने हामी नराखौँ, हामीलाई राख्नै पर्छ भन्ने छैन।
सुन्ने पनि
मैले सम्बोधनलाई यथावत राख्दै आदरणीय जनसमुदायहरू यहाँहरू सबैलाई नमस्कार टक्राउन चाहन्छु। घरबाटै निर्णय लिएरै आउनु भए भए त अर्कै कुरा भयो। यहाँ बसेर छलफल गरेर कुनै एउटा राम्रो निष्कर्ष निकाल्छु भनेर आउनु भए भए तपाईँहरूका कुरा पालै पछि सबै हामीले सुन्यौँ। जवाफदेही त हामीले नै लिनुपर्छ होइन। कहाँ कमी कमजोरी के गर्न खोजेको हो, कहाँ अहिले कुरा पुग्यो भन्ने कुराहरू चाहिँ नि धेरै कुरा पनि राखिनँ, मैले धेरै कुरा गरिनँ, तपाईँहरूलाई अत्यार लाग्ला। अब म एउटा यस्तो निकायमा छु अथवा म यो उठेर बोल्दै गर्दा मैले यो फोहोर प्रशोधन केन्द्र अहिले दुधौराको किनारमा पुलको छेउमा राख्ने कुरा नगरपालिकाले गरेकै हो, त्यसको प्रोसेस अगाडि बढाएकै हो भन्नै पर्छ। मलाई थाहा छ त्यो भनेपछि गाली पनि गर्नुहुन्छ तपाईँहरूले, गाली गर्नै पर्दैन, मनमा नराम्रो राख्नु पनि पर्दैन, मैले धेरै व्याख्या पनि गर्नु परेन। एउटा खेर गइरहेको जग्गालाई एउटा राम्रो उद्योगले सपोर्ट गरेर त्यहाँनिर चाहिने फोहोर डम्पिङका कुरा गर्छौँ, चलन चल्तीमा धेरै त्यो भाषा प्रयोग हुन्छ, त्यसले गर्दा अन्त अन्तका कुराहरूले पनि हामीलाई अलि अत्याइराखेको छ, त्यसको विरोध हो मैले बुझेको छु। तर अहिलेको यो आधुनिक जुन समयमा त्यहाँ गर्न खोजेको कुरा के हो त्यो हामीले राम्रोसँग अझ बुझाउन सकेनौँ। हामीले जे काम सुरुवाती गर्न खोज्यौँ त्यसमा हाम्रा जुन सेड्युल थिए ती सेड्युलहरू भन्दा अगाडि केही कुराहरू सुरु हुन गयो। कारण हाम्रो वडा अध्यक्ष तथा 4 नम्बरका वडा अध्यक्ष तथा नगरका प्रवक्ताज्यूले सविस्तार बताइसक्नु भएको छ। अब हामी यसपछि यो गर्ने, यसपछि यो गर्ने भनेर जुन हाम्रो तहगत थियो त्यो तहगत सिलसिलामा कहीँ कतै भवितव्यले गर्दाखेरि हामीलाई छेक्यो र हामीले सबैसँग बसेर कुरा गर्न सकेनौँ। अब यति कुरा बुझिसक्नु भएपछि यहाँहरू कतिजना जानु भएको छ, म पनि गएको थिएँ। म जतिखेर उपमेयर भएको थिइनँ त्यतिखेर अघिल्लो कार्यक्रमका लागि के गर्ने भनेर त्यो हेटौँडासम्म मलाई लिएर गएको थियो। दुई तिनचोटि हेटौँडा जाँदाखेरि हेटौँडाको त्यो फोहोर प्रशोधन केन्द्र कतिजना पुग्नु भएको छ, त्यो फोहोर प्रशोधन केन्द्रबाट 50 मिटर पनि छैन त्यो पूर्वपट्टि, पूर्व वा दक्षिणपट्टि त्यहाँ बडे बडे घरहरू छन्, एकदम मान्छेको बाक्लो त्यहाँ बसोबास छ। अनि अघि ईश्वरजीले भन्नुभयो जस्तै दाह संस्कारमा जाने त्यहाँ जो जानुहुन्छ उहाँहरूले त्यो छायाको लागि र यसो अडिएर उभिनका लागि त्यो त्यहीँको प्रशोधन केन्द्रको त्यो पर्खालमा उभिएर उहाँहरूले त्यो समय बिताउनुहुन्छ त्यहाँ। यो कुरा हामीले देखिराखेका छौँ। अनि प्रशोधन केन्द्र त्यहाँ वर्षौँदेखि चलिराखेका छ, हेटौँडामा नजिकै गएर हेर्दा देखिन्छ। त्योभन्दा पछाडि त्यो विकसित रूप चाहिँ नि हामीले कहाँ हेऱ्यौँ भन्दा त्यसको विकसित रूप हामीले खैरेनीमा हेऱ्यौँ। खैरेनी अहिले धेरै पछिल्लो समयमा बनेको ठुलो एउटा राम्रो डम्पिङ त्यो फोहोर प्रशोधन केन्द्रको रूपमा स्थापित। त्यो सुन्नुहोस्, एउटा मैले अघि नै भने घरबाटै निर्णय बोकेर आउनु भएको भएदेखि त जरुरतै परेन होइन। तर अवस्थाको बारेमा अलिकति सुन्नुभयो भने चाहिँ तपाईँहरूले पनि बुझ्नुहुन्छ।
एकछिन है त, हामीले आफ्ना कुरा सुनाइसकेका छौँ। अब हामीले सुन्दै नसुन्ने हो भने त भएन नि त, होइन?
एउटा
यस्तो हो, अब हाम्रो कुरा उहाँले सुनिसक्नुभयो, अब उहाँको कुरा हामी सुनौ न, फेरि तपाईँ हामी आउँछ क्या, माइक आउँछ।
त्यसो भए हुँदा अहिले खैरेनीले जुन हिसाबले विकास गरेको छ नि फोहोर प्रशोधन केन्द्र, त्यो फोहोर प्रशोधन केन्द्र त्योभन्दा पनि अझै विकसित गरेर सूर्य नेपालले आफ्नो अगुवाईमा त्यहाँ कारखानाको रूपमा त्यसलाई स्थापित गर्ने र कमसेकम 10 वर्ष उसले आफूले जिम्मेवारी लिएर चलाउने भन्ने शर्तमा अघि धेरै कुरा आइसकेका छ, त्यो हिसाबले उसले काम गर्छु भनेर हामीसँग सरसल्लाह गर्न खोजेकोले हामीले ठाउँ देखाउने दिँदै जाने क्रममा पहिलो प्रयास ठिकै हो, पहिलो प्रयास हाम्रै जग्गा छ त्यहाँ भनेर बिसौलियामा गऱ्यौँ। त्यसपछि त्यहाँ प्राविधिक कारणले हामीले चाहिँ त्यहाँ राख्न सकेनौँ। त्यसपछि हामीले देखेको त्यो जग्गा जुन त्यसै पनि त्यो खेर गइराखेको छ त्यसमा चाहिँ बनाएर फोहोर प्रशोधन गरौँ भन्ने हिसाबले यो कार्यक्रम अगाडि बढाइएको थियो। अब यहाँहरूसँग आत्मआलोचित हुनुपर्छ। जस्तो सुकै अवस्था आएको भए पनि कसै कसैले जिम्मेवारी लिएर यो समुदायलाई राखेर अब हामीसँग जुन प्रोजेक्ट थियो त्यो प्रोजेक्ट चाहिँ नि अब ईश्वर भाइ भित्र पितृकार्यमा पर्नुभयो। अब हामी मध्ये कसैले त्यो कार्यक्रमलाई निरन्तरता दिएर अनि काम अगाडि बढाएको भए पनि हुन्थ्यो। तर ठिक छ, एउटा काहीँ कमी कमजोरी त्यहाँ भएको छ, त्यो कुरालाई हामीले सच्याएर जानुपर्छ। अहिले पनि ईश्वर भाइले बोलिसक्नु भएको छ नि त, सबैले बोल्नुपर्छ भन्ने छैन। ईश्वर भाइले एउटा कुरो बोल्नु भएको छ, सबै साथीहरूलाई सम्बोधन गरेर भन्नुभएको छ, मैले लामो बोल्नु पर्दैन, सविस्तार उहाँले सबै कुरो भन्नुभएको छ। हामी एकै ठाउँमा बसेर काम गरिराखेका छौँ। उहाँको कुरा के हो भने अब हामीले एकचोटि त्यो बनाएको प्रोजेक्टको जुन छ त्यो आकार प्रकार, त्यसलाई हामीले सबैले बसेर एकचोटि हेरौँ। यदि त्यो हेरेर चित्त बुझ्छ भने काम अगाडि बढाउँ, चित्त बुझ्दैन भने तपाईँहरूलाई सुन्नुहोस्, तपाईँहरूलाई नै त्यो अधिकार त अघि नै भनेको छ नि, त्यो अधिकार त तपाईँहरूलाई दिएकै छ त। नबनाउनु भनेपछि त सिद्धियो होइन। भनेपछि सुन्नु,
अब यो कुरै नसुन्ने हो भने त यो अर्थै भएन नि त, होइन?
भनेपछि एकछिन
कुरै नसुन्ने पनि काहीँ हुन्छ? कुरै नसुन्ने पनि हुन्छ त। अब एकजना मेयर साहब बाँकी हुनुहुन्छ, उहाँको कुरै नसुन्ने हो भने त अर्थै भएन नि, होइन? कुरै नसुन्ने हो भने त कुरै भएन नि।
भनेपछि आजको भेलाले
यो यति नै राम्रो कार्यक्रम भयो भने भोला अङ्कलले आफ्नो वडामा लानुहोस्, राजन सरले आफ्नो वडामा लानुहोस्।
अब हाम्रो वडा कार्यालयमा, हाम्रो वडा कार्यालयको पूर्वपट्टि ठाउँ छ, वडा कार्यालयमा राखौँ। हाम्रो वडा कार्यालयमा राम्रो हो भने वडा कार्यालयमा राखौँ।
हजुर कहाँ
मेयर